पहिचान र अधिकारका लागि संविधान संशोधनको चाहेको प्रधानमन्त्रीको भनाई। पहिचान सहितको संविधान कार्यान्वयनमा खुट्टा नकमाउन भट्टराईको सुझाव। चुनाव मिति घोषणामा ढिलाइ गरेर सरकार आयु लम्ब्याउन लागेको एमाले अध्यक्ष ओलीको आरोप। आलटाल गर्न खोजिए सरकार र माओवादीको दुर्गति हुने चेतावनी। 23 गतेबाट सडक आन्दोलन गर्ने मधेसी मोर्चाको घोषणा। संविधान संशोधन र स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन खारेजीको माग। अमेरिकी राष्ट्रपति ट्रम्पबाट 7 मुस्लिम मुलुकका नागरिकलाई अमेरिका प्रवेशमा प्रतिबन्ध। आगामी 4 महिनासम्म अमेरिकाले कुनै पनि शरणार्थी नलिने। र आहा रारा गोल्ड कपको उपाधि मनाङ मर्स्याङदीलाई। झापा गोल्ड कप फुटबल हिजोबाट सुरु। उद्घाटन खेलमा झापा 11 विजयी।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
आजै *123# डायल गरी नयाँ 30 दिने इन्टरनेट प्याकका साथ कर सहित न्यूनतम 7 पैसा प्रति एमबी देखि 45 पैसा प्रति एमबी सम्ममा इन्टरनेटको मजा लिनुहोस्। एनसेल, सधैँ तपाईसँगै।
एक्सपर्ट्स हेल्दी बच्चाहरूको लागि जति फ्रुट रिक्वायरमेन्ट डेली रेकमेन्ड गर्छन्, रियल मिक्स फ्रुटको एक ग्लासमा हुन्छ त्यो भन्दा दुई गुणा।
अब रियल मिक्स फ्रुटको साथै real orange, pineapple, mango, cranberry, मौसम्बी तथा अन्य फ्लेभरहरूको दुईवटा 1 लिटर प्याकको खरिदमा पाउनुहोस् एउटा आकर्षक ग्लास सित्तैमा।
बानीले लाचार भित्तामा, त्यसैले Berger easy clean paint cross linking पोलिमर्सको साथ भित्तामा नो दाग नो धब्बा।
विश्वासिलो छ यो हाइटेक, भरोसा यसमा हाइटेक, बलियो छ यो हाइटेक, सुरक्षित छ यो हाइटेक, बढ्दैछ अगाडि हाइटेक, चिनारी देशको हाइटेक, सर्वगुणले सम्पन्न छ, विशेषता यही हो यसको। Hi tech hi tech hi tech hi tech.
हरेक निर्माण मजबुतीको प्रमाण, hi tech OPC cement.
Lakshmi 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 Lakshmi.
Lakshmi Steel, नेपालमा ग्यारेन्टेड नम्बर 1 क्वालिटी।
नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म गरिमा राणा। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारले पहिचान र अधिकारलाई अधिकतम रूपमा सम्बोधन गर्न संविधान संशोधनको तयारी गरेको बताउनु भएको छ। तामाङ जातिको नयाँ वर्ष सोनाम लोसारको उपलक्ष्यमा हिजो काठमाडौँको टुडीखेलमा भएको कार्यक्रममा प्रधानमन्त्री दाहालले संविधानको स्वीकार्यता बढाएर निर्वाचनमा जान सरकार संविधान संशोधनमा लागि परेको बताउनु भएको हो। उहाँले संविधान जारी भएर मुलुकमा संघीय गणतन्त्र आइसके पनि सबैको स्वामित्व ग्रहण गर्न नसकेकाले संविधान संशोधन आवश्यक रहेको धारणा राख्नुभयो। गतिशील रहेको संविधान संशोधन गरेर सबैको स्वीकार्यता बढाउन नसके मुलुकमा स्थायित्व कायम नहुने प्रधानमन्त्री दाहालको भनाइ थियो। प्रधानमन्त्री दाहालले सशस्त्र जनयुद्ध र जनआन्दोलनको बलमा स्थापित गणतन्त्रले महत्त्वपूर्ण परिवर्तन ल्याएको दावी गर्नुभयो। उहाँले राजनीतिक परिवर्तनकै कारण मुलुकका मुख्य पदहरूमा महिला र जनजातिले प्रतिनिधित्व गर्ने अवसर मिलेको टिप्पणी गर्नुभयो। प्रधानमन्त्री दाहालले 10 वर्षे सशस्त्र जनयुद्धको नेतृत्व गरेकैले आफूले राज्यका महत्त्वपूर्ण पदमा महिला र जनजातिलाई प्रस्ताव गर्ने मौका आफूले पाएको बताउनुभयो। कार्यक्रममा पूर्व प्रधानमन्त्री एवं नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले गणतन्त्र संस्थागत गर्न संविधान घोषणा भए पनि कार्यान्वयन हुन नसक्नु दुःखद भएको बताउनुभयो। उहाँले कसैको आशीर्वादमा गणतन्त्र नभएकाले सबैका अधिकार समेटेर पहिचान सहितको संविधान कार्यान्वयनका लागि खुट्टा नकमाउन प्रधानमन्त्री दाहाललाई सुझाव दिनुभयो। नेकपा माओवादी क्रान्तिकारीका अध्यक्ष मोहन वैद्यले विभिन्न समयमा भएका आन्दोलनको मर्म अनुसार अझै पनि परिवर्तन हुन नसक्नु दुःखद भएको बताउनुभयो। उहाँले सरकारमा रहेका दलहरूले जनताका समस्या समाधान गर्न भन्दा पनि सत्ता स्वार्थमा लागेको आरोप लगाउनुभयो। संघीय समाजवादी फोरमका सह अध्यक्ष राजेन्द्र श्रेष्ठले संविधान सभाले प्रयास गरे पनि प्रतिगामीहरूका कारण पहिचानका मुद्दा अझै ओझेलमा परेको बताउनुभयो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चुनाव थाती राखेर सरकार आयु लम्ब्याउन लागेको आरोप लगाउनु भएको छ। चितवनको भरतपुर विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै अध्यक्ष ओलीले विभिन्न बहानामा निर्वाचनलाई आलटाल गर्न खोजिए सरकार र माओवादी दुवैको दुर्गति हुने बताउनुभयो। उहाँले अहिलेको सरकार निर्वाचन नगराउने उद्देश्यका साथ गतिविधिहरू गर्न लागेको आरोप लगाउनुभयो। अर्को एक प्रसङ्गमा अध्यक्ष ओलीले संविधान संशोधन देशका लागि हानिकारक रहेको भन्दै कुनै पनि हालतमा पारित नहुने जिकिर गर्नुभयो। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले संविधान संशोधन र स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन खारेजीको माग राख्दै यही 23 गते सडक आन्दोलन गर्ने घोषणा गरेको छ। सरकार गठनका बेला भएको 3 बुँदे सहमति अनुसार संशोधन पछि मात्र चुनावको मिति घोषणा गर्न समेत मोर्चाले सरकारसँग माग गरेको छ। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले सरकार र सत्तारूढ दलहरू संविधान संशोधनप्रति उदासीन भएको भन्दै सडक आन्दोलन गर्ने घोषणा गरेको छ। दुई दिनसम्म चलेको मोर्चाको बैठकले माघ 23 गते तराईका सबै जिल्ला सदरमुकामहरूमा परिमार्जनसहित संविधान संशोधन प्रस्ताव पारित गराउन दबावमूलक कार्यक्रम गर्ने घोषणा गरेको हो।
संविधान संशोधन विधेयकलाई परिमार्जन गरेर पारित गर्ने सम्मको रणनीति बनाउँदै हामीले माघ 23 गते आइतबार मधेसको सबै सदरमुकामहरूमा संविधान संशोधन विधेयकलाई हुबहु होइन परिमार्जन सहित पारित गराउन उद्देश्यका साथ दबाब बनाउन, सरकारलाई साँच्चै संविधान कार्यान्वयनको लागि निर्वाचन गराउनु उसको उद्देश्य छ भने संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासँग गरिएको सम्झौता अनुसार जति सक्दो छिटो संविधान संशोधन विधेयक परिमार्जन सहित पारित गर्न उद्धत हुनुपर्दछ। त्यसको लागि आवश्यक वातावरणको सिर्जना र निर्माण पनि गर्नुपर्दछ।
सरकार गठनको बेला आफूहरूसँग भएको तीन बुँदे सहमति अनुसार अघि बढ्न पनि मोर्चाले सरकार र सत्तारूढ दलहरूसँग आग्रह गरेको छ। मोर्चाले उठाएका 26 बुँदे माग संसदमा टेबल भएको संविधान संशोधन प्रस्तावले सम्बोधन नगर्ने भन्दै मोर्चाले परिमार्जन सहित पारित गर्नुपर्ने बताएको छ। सरकारले गत मङ्सिर 14 गते संसदमा दर्ता गराएको संविधान संशोधन प्रस्ताव पुस 24 गते टेबल भएको थियो। त्यस्तै मोर्चाले स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन खारेज गर्न समेत माग गरेको छ। प्रतिवेदनले मधेस र मधेसी जनताको भावना सम्बोधन गर्न नसकेको भन्दै प्रतिवेदन तत्काल खारेज गर्नुपर्ने माग समेत गरेको हो।
स्थानीय तह पुनर्संरचना आयोगले दिएको प्रतिवेदनलाई खारेजी गर्नुपर्दछ, अर्थात् त्यो प्रतिवेदनको विरुद्ध हामी संयुक्त रूपले माघ 23 गते आइतबार मधेसका प्रत्येक सदरमुकाममा बृहत प्रदर्शनसहित सभा गर्ने निर्णय गरेका छौँ र सो सभा पश्चात स्थानीय निकाय पुनर्संरचना आयोगको त्यो प्रतिवेदनलाई दहन गरिनेछ।
सरकारले चुनाव सम्बन्धी कानुन आउन साथ स्थानीय तहको चुनावको मिति घोषणा गर्ने बताइरहेको छ। तर मोर्चाले भने आफूहरूको माग सम्बोधन नहुँदासम्म चुनाव घोषणा नगर्न सरकारलाई दबाब दिइरहेको छ। सगरमाथा टेलिभिजनका लागि श्रीकृष्ण सुवेदी, काठमाडौँ।
प्रधानमन्त्री पुष्पकमल दाहालले हिजोसम्म स्थानीय तहको निर्वाचन घोषणा गर्ने बताए पनि कहिले निर्वाचन गर्ने अझै टुङ्गो लागेको छैन। स्थानीय तहको चुनावका लागि आवश्यक विधेयक समेत संसदबाट पारित भइसकेको छैन। अमृतराज काफ्लेको रिपोर्ट।
अघिल्लो साता प्रधानमन्त्री पुष्पकमल दाहालले शनिबारसम्ममा स्थानीय तहको निर्वाचनको मिति घोषणा हुने र आगामी वैशाख अन्तिममा स्थानीय निकायको चुनाव गर्ने तयारी भइरहेको बताउनु भएको थियो। तर चुनावका लागि आवश्यक कानुनको विधेयक संसदले अहिलेसम्म पारित गरेको छैन। चुनावका लागि आवश्यक पर्ने 5वटा विधेयकमध्ये अहिलेसम्म 3वटा मात्र विधेयक संसदबाट पारित भएको छ। अर्को एक विधेयक शुक्रबार संसदमा पेश भए पनि राजनैतिक दल सम्बन्धी विधेयकमाथि दलहरू बीचको विवाद कायमै छ। खास गरी थ्रेसहोल्ड लगायतका विषयमा दलहरूका बीचमा कुरा नमिल्दा संसदको राज्य व्यवस्था समितिमा उक्त विधेयक रोकिएको छ। सत्तारूढ दल माओवादी केन्द्रले सबै दलहरूसँग छलफल गरी चुनावको मिति घोषणा गर्ने बताएको छ।
मोटामोटी के समझदारी भएछ भने अब निर्वाचनमा जानुपर्छ, स्थानीय तहको निर्वाचनमा वैशाखको अन्तसम्म चाहिँ हर हालतमा गर्नुपर्छ भन्ने समझदारी भएको छ। त्यो समझदारी अनुसार निर्वाचनमा जानका लागि अझै पनि अब संशोधन प्रस्ताव जो टेबल भएको छ त्यसलाई निष्कर्षमा पुर्याउन सके सबभन्दा राम्रो हुन्छ। होइन भने पनि अब सबै खास गरी काङ्ग्रेस, एमाले, माओवादी केन्द्र, मधेसवादी दलहरू र अन्य सबै दलहरूको बिचमा अधिकतम सहमति कायम गरेर निर्वाचनमा जाने कुरा चाहिँ पहिलो प्राथमिकता हुन्छ। अब सहमति चाहिँ हुन सक्ने जति कुरामा सहमति गरेर जानुपर्छ भन्ने सोचाइ अनुसार अहिले अब अन्तिम तयारी हुँदैछ।
तर प्रमुख प्रतिपक्षी दल एमाले भने सरकार चुनावबाट भाग्न खोजेको आरोप लगाएको छ। एमाले सरकारले चुनाव गर्न नचाहेको भन्दै तत्काल चुनावको मिति घोषणा गर्न माग समेत गरेको छ। चुनाव सम्बन्धी विधेयकमाथि तत्काल संसदबाट पारित गरी मिति घोषणा गर्न एमालेको आग्रह छ।
कोही कुटे जस्तो गर्ने, कोही रोए जस्तो गर्ने, कसैले न्यु खोज्ने, कसैले समस्या समाधान नभइकन कसरी हुन्छ र भन्ने, कसैले समस्या समाधान हुन नदिने, कसैले समस्या समाधान नगर्ने, यो जटिलतामा बहाना बनाएर निर्वाचन नगर्ने प्रयासहरू, पर लाने प्रयासहरू हुन सक्छन्।
निर्वाचन आयोगले चुनावको मिति घोषणा हुनुपर्व त्यसका लागि आवश्यक कानुन चाहिने बताउँदै आएको छ। चुनाव गर्नका लागि 3 महिना अघि कानुन चाहिने निर्वाचन आयोगले बताइरहेका बेला सभामुख ओन्सरी घरतीले भने सोमबारसम्ममा चुनाव सम्बन्धी सबै विधेयक संसदबाट पारित हुने बताउनु भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले संविधान संशोधनसँगै स्थानीय निकाय निर्वाचनको मिति घोषणा हुने बताउनु भएको छ। तनहुँमा हिजो भएको पत्रकार भेटघाटमा मन्त्री निधिले संविधान संशोधन पश्चात मधेसी, थारू, आदिवासी तथा जनजाति समुदायको माग सम्बोधन हुने दावी गर्नुभयो। संशोधनले स्थानीय निकायको निर्वाचन गर्न समेत सहज हुने गृहमन्त्री निधिले बताउनु भएको छ। गृहमन्त्री निधिले संविधान जारी गर्ने समयमा मधेसी, थारू, जनजाति तथा अन्य दलहरूले संविधान स्वीकार गर्दैनौं भन्दै विरोध गरे पनि संविधान संशोधन प्रक्रिया अगाडि बढाउन दर्ता गर्दा नेकपा एमाले अवरोध गरेको आरोप लगाउनुभयो। संविधान गतिशील दस्तावेज भएकाले असन्तुष्ट पक्षको माग र राष्ट्रिय हितलाई ध्यानमा राखेर संशोधन प्रक्रिया अगाडि बढाउनु पर्ने गृहमन्त्री निधिको भनाइ छ। संविधान जारी गर्ने बेला एकजुट बनेका प्रमुख दल अहिले दुई कित्तामा विभाजित छन्। सत्ताधारी दल नेपाली कंग्रेस र माओवादी केन्द्र एउटा कित्तामा देखिन्छन् भने प्रमुख प्रतिपक्षी दल फरक अडानसहित अर्को कित्तामा देखिन्छ। बाबुराम तिमिल्सिनाको रिपोर्ट।
गत साल संविधान जारी गर्ने बेलामा एउटै कित्तामा देखिएका प्रमुख दलहरू अहिले फरक फरक कित्तामा उभिएका छन्। सत्ता साझेदार नेपाली कांग्रेस र माओवादी केन्द्र संविधान संशोधनसँगै स्थानीय तहको निर्वाचनलाई अघि बढाउने पक्षमा उभिएका छन् भने प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संविधान संशोधनलाई थाती राखेर चुनावलाई अगाडि बढाउनु पर्ने अडानमा छ। प्रमुख दलहरूबीच विवादित बनेको संविधान संशोधनको विषय अहिले राजनीतिक अवरोधको रूपमा खडा भएको छ। यही विषयमा विवाद हुँदा अबको एक वर्षभित्र गरिसक्नुपर्ने चुनाव पनि प्रभावित भएको छ। प्रमुख दलहरूबीच भएकै विवादका कारण अहिलेसम्म स्थानीय तहको चुनावको घोषणा पनि हुन सकेको छैन। सत्ता साझेदार दलका शीर्ष नेताले अबको केही दिनमै चुनावको मिति घोषणा हुने बताइरहे पनि त्यसको लागि आवश्यक वातावरण भने बनिसकेको छैन। अहिले पनि प्रमुख दलहरू आफ्नै अडानमा देखिन्छन्।
संविधान संशोधन विधेयकको बारेमा पनि त्यत्तिकै गम्भीरताको साथ कुरा गरेको छु। यो संशोधन विधेयकलाई अगाडि बढाउने बारेमा, यो संशोधन विधेयकलाई आवश्यक परिमार्जन हेरफेर गरेर सबैले सहमतिबाट टुङ्ग्याउन सके सबभन्दा राम्रो। यदि त्यसो गर्न सकिँदैन भने प्रक्रियाबाट टुङ्ग्याउनु अर्को विकल्प। त्यसो गर्दा पनि निर्वाचन गर्न अप्ठ्यारो पर्छ भने मैले एउटा अर्को बाटो पनि मधेसी मोर्चाका नेता साथीहरूसँग पनि भनेको छु र प्रमुख दलका नेता साथीहरूसँग पनि अर्को पनि संशोधनको बाटो अपनाउन सकिन्छ।
कुनै चलाखीको काम छैन, सोझो कुरा गर्नुहोस्। चुनाव गराउने हो कि होइन? चुनाव गराउने होइन भने तत्काल छोड्नुहोस्। छोड्न गाह्रो लाग्छ भने हामी टिपेर राख्छौँ, हाम्रो बाध्यता हुनेछ त्यो।
वर्तमान सरकार गठनका बेला सत्ता साझेदार दलहरूले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासँग सरकार गठनको एक महिनाभित्र संविधान संशोधनको प्रस्ताव संसदमा दर्ता गराउने सहमति गरेका थिए। त्यही सहमति अनुसार गत मक्सिर 14 गते सरकारले संसदमा संविधान संशोधन प्रस्ताव दर्ता गरेको थियो। संविधान संशोधन प्रस्ताव संसदमा दर्ता भए यता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रस्ताव खारेजीको माग गर्दै निरन्तर विरोध गर्दै आएको छ। तर सत्ता साझेदार दलहरू भने संविधान संशोधनको प्रस्तावलाई टुङ्ग्याएर अघि बढ्ने योजनामा छन्। संविधान संशोधन प्रस्ताव संसदमा एकपटक पेश भए पनि अघि बढ्न भने सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टीले हिजो काठमाडौँ महानगर समिति एकता महाधिवेशन गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल बीच मङ्सिर 6 गते एकीकरण भएपछि तल्लो तहको एकीकरण प्रक्रिया पनि अन्तिम चरणमा पुगेको छ। दुई पार्टी एकीकरणपछि आगामी फागुन पहिलो साता केन्द्रीय महाधिवेशन हुँदैछ। केन्द्रीय महाधिवेशन अगाडि विभिन्न जिल्ला एकाइ र क्षेत्रीय तहको महाधिवेशन भइरहेको छ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि तामाङ समुदायले नयाँ वर्ष सोनाम लोसार विविध कार्यक्रम गरी मनाए। तामाङ वेशभूषा झाँकी तथा कला संस्कृतिको प्रदर्शन। अमेरिकी राष्ट्रपति ट्रम्पबाट 7 मुस्लिम मुलुकका नागरिकलाई अमेरिका प्रवेशमा प्रतिबन्ध। आगामी 4 महिनासम्म अमेरिकाले कुनै पनि शरणार्थी नलिने। र आहारारा गोल्ड कपको उपाधि मनाङ मर्स्याङदीलाई झापा गोल्ड कप फुटबल हिजोबाट सुरु। उद्घाटन खेलमा झापा 11 विजयी।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
बाँकी समाचारका साथमा
19 गतेदेखि 29 गतेसम्म हुने स्वर्ण महोत्सवमा तथा 27 गते र 28 गतेको सन्त सम्मेलनमा सहभागी भई पुण्य आर्जन गरौं। सरस्वती मन्दिर, मणिग्राम, रूपन्देही।
योग्यता तपाईसँग जे छ, रोजगारी हामीसँग त्यही छ। Easy Job Link, a complete outsourcing and job placement company. 4482138.
सिप सिकौं, रोजगारी बनौं। ग्रान्ड एडभान्स होटल तालिम केन्द्र, कालीमाटी चोक, प्राइम ब्याङ्कको माथि। Phone number 4289384। In affiliation with Lincoln University College, admission open in MBA, Phoenix College of Management, Bijuli Bazar, Kathmandu. In affiliation with Lincoln University College, admission open in MBA, Phoenix College of Management, Bijuli Bazar, Kathmandu.
नेपालकै उत्कृष्ट मध्ये एक, तराई क्षेत्रकै गौरव, 4 तारे स्तरको होटल इच्छा सिमरा।
पोखरा लेक साइडको पहिलो व्यावसायिक मल लेक होराइजन मलमा सटर भाडामा। बुकिङ खुल्ला। फोन नम्बर 9856021573। छाला सम्बन्धी सम्पूर्ण समस्याहरूको समाधान ग्लोम्याक्स हर्बल हेल्थ केयरको च्युरिनिम, निम र पपया सोप 100% नेचुरल। इटहरी 3 6 युके चाउचाउ सँगै ताल तलैया जाने बाटोमा सम्पूर्ण पूर्वाधार सम्पन्न खडेरीहरू बिक्री भइरहेको छ। सम्पर्क नम्बर 98510825।
सिक्स प्याक बनाउन चाहनुहुन्छ भने टेलिवान टिभी सप नेपालको सिक्स प्याक केयर नै प्रयोग गर्नुहोस्।
अब सिक्स प्याक केयर किन्दा पहिलो 50 जनालाई 1500 पर्ने हट बेल्ट फ्री।
शरीरको कुनै पनि दुखाइ निको पार्न सबैको लागि सधैँको लागि प्रोग्रेसिभ पेन निल आयल बजारमा सर्वत्र उपलब्ध छ।
विश्वस्तरीय टेक्नोलोजी अब नेपालमै पहिलो पटक अपनाएको छ सर्वोत्तम सिमेन्टले। डेनमार्कबाट आयातित नेपालकै एक मात्र युरोपियन VRM machine, जसले बाँड्छ सिमेन्टको हरेक कणमा 4500 ब्लेनसम्मको सर्वोत्तम क्वालिटी, जसले दिन्छ सर्वोत्तम पकड शक्ति। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम भविष्य।
बिहेमा त धेरै रमाइलो भयो अघि। अनि बच्चा कहिले नि?
बच्चा अब सेटल भएपछि मात्र।
हो नि त।
हामीले परिवार नियोजनको उपयुक्त साधन सुरु गरिसक्यौं ताकि हाम्रो पहिलो बच्चा हामी सेटल भएपछि मात्र होस्।
स्मार्ट दम्पति।
परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ।
आऊ साथी, हिमाल पहाड तराई मधेसका कुरा गरौँ, यसैलाई बलियो र मजबुत बनाउने कुरा गरौँ। विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
बिहानीको किरणसँगै सम्बन्ध सुरु हुन्छ, हरेक घर खुसीले झुम्छ जहाँ वेब सर्फर हुन्छ। अब वेब सर्फर हुँदैन buffer, just keep on surfing with web surfer. Web सर्फरको साथमा म पाउँछु फास्टेस्ट इन्टरनेट यो हातमा। मेरो टिभी, मेरो डेस्कटप, मेरो आइप्याड, मेरो ल्यापटप सबै चल्छ फास्ट अब हर घरमा वेब सर्फर।
वेब सर्फर, अब घर घरमा फास्ट इन्टरनेट।
थोपा थोपाबाट सुरु भएको हाम्रो यात्रा र आज 25 वर्षपछि हामी हरेक थोपामा तपाईँलाई सम्झन्छौँ र हरेक थोपामा न त कोलेस्ट्रोल छ, न त प्रिजर्भेटिभ्स नै छ, न त एडिटिभ नै छ। मेजान, हरेक थोपा विश्वासको।
विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। तामाङ समुदायले माघ शुक्ल प्रतिपदाका दिन मनाउने सोनाम लोछार पर्व हिजो विविध कार्यक्रमको आयोजना गरी देशभर मनाइएको छ। विजय थापाको रिपोर्ट।
मञ्जुश्री पात्रोनुसार शनिबारदेखि बाँदर वर्ष पूरा गरी चरा वर्ष प्रवेश हुन्छ। प्रत्येक वर्ष माघ शुक्ल प्रतिपदाका अवसरमा विभिन्न कार्यक्रम गरी सोनाम लोसार पर्व मनाइन्छ। बाँदर, चरा, मुसा, बाघ, बिरालो, घोडा, सुँगुर, गोरु, खरायो, भेडा, सर्प र ड्रागन गरी 12 वर्गमा सोनाम लोसारलाई विभाजन गरिएको छ। यस वर्ष सोनाम लोसारको अवसरमा बौद्ध स्तूपाको चार ढोका खुल्ने अवसर परेकाले पनि विशेष रूपमा लोसार मनाइएको हो। स्तूपा निर्माणको काम चरा वर्षका दिन सुरु भई 12 वर्षपछि चरा वर्षमै सकिएकाले शनिबार बौद्धका चार ढोका खोलिएको हो। दर्शनार्थीलाई चारै ढोकाबाट दर्शन गर्न दिइएको छ। यस अवसरमा नेपाल तामाङ घेदुङले टुडीखेलमा विशेष कार्यक्रमको आयोजना गरेर मनाएका छन्।
लोछारलाई नै तपाईँको चाहिँ राजकीय चाडको रूपमा मनाउँछन्। त्यसो भएको हुनाले अब एउटा अर्को सन्देश पनि आजको यो प्रोग्रामले दिइरहेको छ। त्यो के हो भन्दाखेरि हरेक नेपाली अब बहुसांस्कृतिक हुनुपर्छ। जसरी अरू समुदायले हिन्दू समुदायको चाडपर्व मनाउँछ, अब नेपालको हिन्दू समुदायले पनि लोछार जस्तो पर्व मनाउन थाल्नुपर्छ। यसो गरियो भने मात्रै नेपालमा साँच्चैको एउटा बहुसांस्कृतिक मुलुक पनि हुन्छ र नयाँ नेपाल पनि निर्माण गर्न सकिन्छ।
लोसारको प्रधानमन्त्री पुष्पकमल दाहालले उद्घाटन गर्नुभयो। त्यस क्रममा प्रधानमन्त्री दाहालले तामाङ जातिको नेपालमा मौलिक कला संस्कृति रहेको उल्लेख गर्दै सरकारले आगामी दिन सहयोग गर्ने बताउनुभयो। लोसार तामाङ जातिको नयाँ वर्षको रूपमा मान्ने गरिएको सर्वसाधारणको भनाइरहेको छ।
यो सोनाम लोसार चाहिँ वर्षमा एकचोटि तामाङहरूको वर्ष फेर्ने कारणले यो एकदमै महत्त्वपूर्ण छ। अनि यसलाई हामीले अब विभिन्न आफ्नो वेशभूषा अनुसार वेशभूषा लाएर हामी यसलाई मिठो मिठो खानेकुरा खाएर यसलाई मनाउने गर्छौँ। महत्त्वपूर्ण चाड हो त यो वर्ष फेर्ने चाड भएको कारणले यो चाहिँ सबैभन्दा तामाङहरूको लागि महत्त्वपूर्ण चाड हो।
यसको महत्त्व भनेको चाहिँ के हो भने यो चाहिँ हाम्रो नयाँ वर्ष हो होइन। अनि अब भर्खरै आजबाट चाहिँ बाँदर वर्षबाट चरा वर्षमा गएको हो। अनि यो चाहिँ हामीले नयाँ वर्ष हो। अनि यसमा चाहिँ हामी अब आफ्नो ड्रेस लगाउँछौँ, आफ्नो पहिचानको ड्रेस लगाउँछौँ अनि घुमफिर गर्छौँ, साथीभाइहरूसँग रमाइलो गर्छौँ।
सोनाम लोसार महोत्सवका नाममा तामाङ खाना, भेषभूषा, झाँकीसहित कला संस्कृति लगायतको प्रदर्शनी गरेका थिए। टुडी खेलमा सर्वसाधारणहरूले नाचगान गर्दै हर्षोल्लासका साथ सोनाम लोसार मनाएका हुन्। सोनाम लोसारलाई पनि राष्ट्रिय चाडको रूपमा लिइन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा विजय थापाको रिपोर्ट।
यसै सन्दर्भमा हिजो हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, सोनाम लोछारको महत्व के छ? हेरौं सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा।
यो विशेष गरी चाहिँ माघ शुक्ल पक्षबाट चाहिँ सुरु भएर चाहिँ हामीले चाहिँ लगभग एक महिनासम्म मनाउँछौँ। हामीले नेपालको सन्दर्भमा हामी मूल समारोह समितिले यो नेपाल तामाङ घेदुङको नेतृत्व र यो विभिन्न 120वटा जति चाहिँ सङ्घ संस्था मिलेर मूल समारोह समितिबाट चाहिँ हामीले मान्दैछौँ।
यसमा चाहिँ हामीहरूले चाहिँ एक हप्तासम्म चाहिँ मनाउँदछौँ। हामीले चाहिँ 7 गते पत्रकार सम्मेलनबाट गरेर हामीले भोलिसम्म चाहिँ मनाउँछौँ। हाम्रो चाहिँ एक किसिमको सांस्कृतिक पहिचान झल्किने गरी कार्यक्रम गरेको कारणले गर्दा यसको चाहिँ आफ्नै किसिमको सांस्कृतिक चाहिँ एउटा चाहिँ महत्त्व छ यसमा।
स्वाभाविक रूपमा तामाङ समुदायको यो सांस्कृतिक एवं यो नयाँ वर्ष सोनाम लोछारको आफ्नै खालको महत्त्व छ। यसमा धर्मसँग जोडेको छ, हाम्रो यो अधिकारसँग जोडेको छ, हैन, सबै चिजसँग जोडेको हुनाले यसको आफ्नै छुट्टै महत्त्व र विशेषता रहेको छ। र विशेष गरी हिमाली मूलका आदिवासी तामाङ समुदायले यसलाई आफ्नो महत्त्व विशेष गरी इतिहाससँग यसको जोडेको भएको हुनाले यसो धर्म, परम्परा, भाषा, संस्कृति सबै चिजसँग हाम्रो यो लोछारसँग चाहिँ जोडेको हुनाले यसको आफ्नै विशिष्ट खालको महत्त्व छ जस्तो मलाई लाग्छ।
न्यु इयरलाई चाहिँ अब स्वागत गर्दै हामी तामाङ जातिहरूको चाहिँ वेशभूषा, पहिचान, रहनसहनलाई चाहिँ संरक्षण र सम्वर्धन गर्ने क्रममा चाहिँ हामी आज यहाँ एकजुट भएर लोछार पर्व मनाउन गइरहेका छौँ। यसको विशेष महत्त्व भन्नु नै तामाङ जातिको पहिचानलाई जोगाउनका लागि र विस्थापित भएको आफ्नो कल्चरलाई चाहिँ फेरि स्थापित गर्नु नै हो।
सांस्कृतिक पर्व भएको हुनाले अब तामाङ संस्कारलाई सम्वर्धन गर्ने हिसाब किताबले अब उसको पोसाकहरू प्रयोग गर्ने, जस्तै कि विशेष टोपी र एउटा भोटो अहिले बढी प्रचारमा आएको छ। योभन्दा अगाडि थिएन, हामीहरू सानो छँदा त थिएन। अहिले बिच खण्डमा केही अब राज्यको राजनीतिक परिवर्तन सँगसँगै तामाङहरूमा पनि एक खालको सांस्कृतिक परिवर्तन आएको देखिन्छ। समग्र आदिवासी जनजातिहरूमा सांस्कृतिक परिवर्तन आएको पाइन्छ।
सोनाम लोसार भनेको नेपालभरिका तामाङहरू अथवा विश्वभरिमा रहेका तामाङहरूको चाहिँ एउटा नयाँ वर्षको रूपमा मनाइने लोसार हो होइन। त्यसले चाहिँ तामाङहरूले मात्रै मनाउने भएको हिसाबले अब तमु लोसार गुरुङहरूले मान्छन् भने सोनाम लोसार तामाङहरूले मान्छन्। त्यही भएर यो नयाँ वर्षको हिसाबले चाहिँ तामाङहरूले मान्ने पर्वको रूपमा यो सोनाम लोसारको चाहिँ विशेष महत्त्व छ।
यस जनबोलीका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।
कोशीटप्पु वन्यजन्तु आरक्षबाट ल्याइएका अर्ना चितवन राष्ट्रिय निकुञ्जमा छाडिएको छ। शुक्रबार बिहान चितवन ल्याइएको दुईवटा अर्नालाई बेलुका मात्र निकुञ्जमा तयार गरिएको प्राकृतिक खोरमा छाडिएको छ। 19वटा सङ्घ संस्थाले बाजागाजा सहित अर्नालाई स्वागत गरेका थिए। चितवनबाट कृष्ण आचार्यको रिपोर्ट।
कोशीटप्पु वन्यजन्तु आरक्षबाट ल्याइएका अर्ना चितवन राष्ट्रिय निकुञ्जमा छाडिएको छ। वन तथा भू संरक्षण मन्त्री शङ्कर भण्डारीले निकुञ्जको पुरानो पदमपुर क्षेत्रमा तयार गरिएको प्राकृतिक खोरमा अर्ना छाड्नु भएको हो। 19वटा सङ्घ संस्थाले बाजागाजा सहित अर्नालाई स्वागत गरेका थिए। अर्ना ल्याइएको खुसियालीमा ती सङ्घ संस्थाहरूले सौराहामा र्याली समेत निकालेका थिए। बुधबार र बिहिबारको अथक प्रयासपछि डाट गरी शुक्रबार बिहान 3 बजे एक भाले र एक पोथी अर्ना चितवन ल्याइएको हो। चितवन निकुञ्जमा 1950 र 1960को दशकमा अर्ना रहेको र रोग व्याधिले यहाँ अर्ना मासिएको अनुमान संरक्षणकर्मीले गरेका छन्। चितवनबाट अर्ना नाश भएको करिब 100 वर्षपछि अर्ना स्थानान्तरण गरी चितवन राष्ट्रिय निकुञ्जमा पुनर्स्थापना भएको हो।
चाहिँ अब 1950 देखि 60को दशकमा अर्ना थियो भनेर भनिन्छ। रोग व्याधि आदि लागेको कारणले गर्दा यहाँबाट मासियो। त्यस्तै चाहिँ नि एउटा भयानक स्थिति कोशीमा पनि नआउला भन्न सकिँदैन। त्यस कारणले गर्दा कुनै रोग व्याधिबाट अथवा बाढी पहिरोबाट हुन सक्ने विनाशलाई चाहिँ नि मध्यनजर राख्दै त्यहाँबाट नयाँ ठाउँमा नयाँ वासस्थान, वैकल्पिक वासस्थानमा वैकल्पिक पपुलेसन क्रिएट गर्नको लागि यो आवश्यक हो र नयाँ ठाउँको भ्यालु पनि बढाउनको लागि।
2071 साल कार्तिक 2 गतेको सचिव स्तरीय बैठकले कोशीटप्पु वन्यजन्तु आरक्षबाट चितवनमा अर्ना स्थानान्तरण गर्ने निर्णय गरेको थियो। बैठकले 15वटा पोथी र 5वटा भाले गरी 20वटा अर्ना ल्याउने निर्णय गरेको थियो। सरकारी निर्णय अनुसार नै पहिलो चरणमा शुक्रबार एक जोडी अर्ना चितवन ल्याइएको। 20वटा अर्ना चितवन निकुञ्जमा ल्याइनेछ। चितवनमा ल्याइने अर्नाको सुरक्षाका लागि निकुञ्जले विशेष योजना समेत बनाएको छ।
यो अर्ना आज हामीले यहाँ प्रवेश गराएका छौँ। अहिले हाम्रो लक्ष्य तत्कालै 15देखि 20वटा चाहिँ सङ्ख्यामा अर्ना यहाँ स्थानान्तरण गर्ने कार्ययोजना छ र यो अर्ना जो आज आएको छ यो हाम्रो सम्पत्तिको रूपमा एउटा परिवारको अङ्गको रूपमा आज हामीले यसलाई ल्याएका छौँ र म सबै आबद्ध सम्बद्ध निकायका साथीहरूलाई आग्रह गर्न चाहन्छु, एउटा परिवारको अङ्गको रूपमा चितवन राष्ट्रिय निकुञ्जको महत्त्व र गरिमालाई बढाउनको लागि जो अर्ना हामीले ल्याएका छौँ यसको संरक्षण, सम्वर्धन र यसको र हाम्रो बिचको सम्बन्ध एउटा पारिवारिक सम्बन्धको रूपमा हामीले विकास गर्नुपर्छ।
अर्नाको सुरक्षाका लागि पुरानो पदमपुर क्षेत्रमा खुला खोर इन्क्लोजर निर्माण गरिएको छ। 30 हेक्टर क्षेत्रफलमा 2000 मिटर जाली लगाएर खोर बनाइएको हो। खोरमा वरिपरि सोलर फेन्सिङ गरिएकाले अन्य जनावर पस्न सक्ने छैनन् भने इन्क्लोजरभित्र 400 मिटर लामो र 15 मिटर चौडा भएको पानीको ताल बनाइएको छ। बाँकी भागमा घाँसे मैदान निर्माण गरिएको छ। कोसेटप्पु वन्यजन्तु आरक्ष र चितवन राष्ट्रिय निकुञ्ज वन्यजन्तुको वासस्थान र आहाराको हिसाबले मेल खाने संरक्षित क्षेत्र हो। अर्ना घाँस खाने प्रजातिको वन्यजन्तु भएकाले चितवन राष्ट्रिय निकुञ्ज अर्नाको वासस्थान र आहाराको हिसाबले उत्तम मानिएको छ।
त्यो हिसाबले हेर्ने हो भने दुईवटा कुरो छ, जुन चाहिँ एउटा चितवन राष्ट्रिय निकुञ्ज र चितवन राष्ट्रिय निकुञ्ज सँगसँगै रहेको बासिन्दाहरूलाई चाहिँ एउटा बाहिर आउने पर्यटकदेखि चाहिँ हामीले बढी आकर्षित गर्ने एउटा कुरो चाहिँ छ। र अर्को चाहिँ हामीले आय आर्जनको कुरा पनि, जस्तो हामीसँग थप एउटा यस्तो खालको आकर्षक जनावर छ भने होल जस्तो हामीले पब्लिसिटी गर्न सक्यौँ र हामीले यसरी चाहिँ ल्यायौँ भने चाहिँ ए यहाँ चाहिँ चितवन राष्ट्रिय थप यस्तो पनि भइरहेछ भन्ने हिसाबले पनि हामीले आय आर्जनको हिसाबले पनि हामीले गर्न सक्छौँ।
अर्नाको दीर्घकालीन संरक्षण र चितवन राष्ट्रिय निकुञ्जको गरिमा बढाउन कोसीटप्पु वन्यजन्तु आरक्षबाट अर्ना चितवन ल्याइएको हो, तर यसको दीर्घकालीन संरक्षण हुनेमा भने चुनौती छ। सगरमाथा टेलिभिजनका लागि चितवनबाट कृष्ण आचार्यको रिपोर्ट।
छिन्चु राकम जाजरकोट 33 केभी राष्ट्रिय प्रसारण लाइन आयोजना अन्तिम चरणमा पुगेको छ। नेपाल विद्युत प्राधिकरण वितरण केन्द्र सुर्खेतका अनुसार पोल गाड्ने, तार टाँग्ने र ट्रान्सफर्मरको काम सकिन लागेको जनाएको छ। 6 वर्षपछि जाजरकोट जिल्लामा विद्युतको केन्द्रीय प्रसारण लाइन जोडिने भएपछि जिल्लावासी खुसी भएका छन्। सदरमुकाम खलङ्गासम्म केन्द्रीय लाइन पुर्याउनका लागि 2068 सालदेखि सुर्खेतको राकमस्थित सब स्टेशनबाट पोल तथा तारको कार्य सुरु भएको थियो। सुर्खेतको राकमदेखि कुदुसम्मको पोल गाड्ने तथा तार तान्ने कार्य सकिएको छ। कुदु र रुकुमको चौरजहारीमा 11 केभी प्रसारण लाइनको परीक्षण प्रसारण थालिएको छ। कुदुमा सबस्टेशन निर्माणका लागि 5 करोड लागतमा पूर्वाधार निर्माणको काम भइरहेको छ। नियमित विद्युतीकरण कार्यक्रम अन्तर्गत खलङ्गा सदरमुकाममा आगामी फागुनसम्म बिजुली पुर्याउने लक्ष्य रहेको सुर्खेत केन्द्रका प्राविधिक मानबहादुर खत्रीले बताउनुभयो। सुर्खेतको राकमबाट 11 केभी प्रसारण लाइन छाडेर चौरजहारी र कुदुमा वितरण गरेको खत्रीले बताउनुभयो। कुदुमा निर्माणाधीन सबस्टेशनको कार्य पनि आगामी असारसम्म सम्पन्न हुने आयोजनाले जनाएको छ। खलङ्गासम्म लाइन वितरण गर्नका लागि 80 पोलमा तार तान्ने कार्य बाँकी रहेको छ। तार तान्ने काम छिट्टै हुने र जाजरकोट सदरमुकाममा फागुन दोस्रो सातामा केन्द्रीय प्रसारण लाइन पुग्ने आयोजनाले जनाएको छ। चितवन राष्ट्रिय निकुञ्जमा दुर्लभ मानिएको एकसिंगे गैंडाको तस्करबाट चोरी शिकार नभएको 1000 दिन पुगेको छ। 2071 साल वैशाख 20 देखि माघ 14 गतेसम्म 1000 दिन शून्य चोरी शिकार अवधि रहेको चितवन निकुञ्जका सूचना अधिकारी तथा सहायक संरक्षण अधिकृत नुरेन्द्र अर्यालले जानकारी दिनुभयो। शून्य चोरी शिकार वर्षको सुनौलो 1000 दिनको अवसर पारेर वन मन्त्री शङ्कर भण्डारीले सौराहामा 1000 दिन अंकित बोर्डको अनावरण गर्नुभएको छ। पछिल्लो गैंडा गणनाबाट नेपालमा 645 र चितवन निकुञ्जमा गैंडाको संख्या 600 रहेको तथ्याङ्क रहेको छ। भारतीय सांस्कृतिक केन्द्र र भारतीय दूतावासले गत जनवरी 14बाट ललितपुरको पाटनमा सुरु गरेको Day of North East Indian Culture Festival Namaste Nepal सिन्धुपाल्चोकको सदरमुकाम चौतारा पुगेर सम्पन्न भएको छ। नेपाल भारतको सांस्कृतिक एवं पर्यटकीय विकासमा यसले ठूलो टेवा पुगेको सरकारवालाहरूको भनाइ छ। सिन्धुपाल्चोकबाट रामसुन्दर आचार्यको रिपोर्ट।
भारतको उत्तर पूर्वीय क्षेत्रका यी कलाकारहरूले शुक्रबार सिन्धुपाल्चोकको सदरमुकाममा विभिन्न शैलीमा आफ्ना कला मञ्चन गरे। सयौं दर्शकका माझमा नागाल्यान्डको ली भाषा र नागा लोकलयमा जीवनका गति र मणिपुरको प्रख्यात शास्त्रीय नृत्य समेत कलाकारहरूले मञ्चन गरेका थिए। भारतीय सांस्कृतिक केन्द्र र भारतीय दूतावासको सहयोगमा कलाकारहरूले गत माघ 1 गतेबाट नेपालका विभिन्न स्थानहरूमा उत्तर पूर्वीय राज्यका विभिन्न खाले सांस्कृतिक झलकहरू प्रस्तुत गर्दै आएका छन्। ललितपुरको पाटनबाट सुरु गरेको Day of North East Indian Culture Festival Namaste Nepal सिन्धुपाल्चोकको सदरमुकाम चौतारामा पुगेर शुक्रबार सम्पन्न भएको हो। काठमाडौँ, पोखरा, पाटन, वीरगञ्ज, विराटनगर, सिन्धुपाल्चोक र दोलखामा भारतीय कलाकारहरूले उत्तर पूर्वीय संस्कृतिमा आधारित सांस्कृतिक झलकहरू देखाएका थिए।
चौतारामा भारतीय कलाकार मात्र नभई सिन्धुपाल्चोकको हिमाली भेगका शेर्पा, तामाङ र नेवार समुदायले समेत आफ्ना कलाहरू मञ्चन गरेका थिए। श्रम तथा रोजगार मन्त्री सूर्यमान गुरुङको प्रमुख आतिथ्यतामा भएको सांस्कृतिक कार्यक्रममा नेपालका लागि भारतीय राजदूत रञ्जित रे, भारतीय सांस्कृतिक केन्द्र नेपालका निर्देशक रोशन लेप्चा लगायतले नेपाल भारत सम्बन्ध राजनीतिक मात्र नभई भौगोलिक र सांस्कृतिक भएको बताए। श्रम तथा रोजगार मन्त्री गुरुङले नेपाल र भारत एउटै खाले संस्कृति कलामा हुर्केकाले कसैले चाहेर पनि नेपाल भारतको सम्बन्ध नबिग्रिने बताउनुभयो।
नेपाल भारतको अघि महामहिम राजदूतले पनि भन्नुभयो कि नेपाल भारतको सम्बन्ध अति प्राचीन छ, सामाजिक स्तरले पनि हाम्रो सबै मिल्दोजुल्दो छ, धार्मिक कुराहरू पनि कति सबै मिल्दोजुल्दो छ। अब कहिलेकाहीँ यता यता कता केही मिसअन्डरस्ट्यान्डिङहरू हुन्छ, तर त्यो चाहिँ के लाग्छ भनेदेखि त्यो एउटा घरको परिवारमा पनि श्रीमान श्रीमतीको त कहिले काहीँ ठाकठुक पर्छ, त्यस्तै हाम्रो सम्बन्ध कहिले कहिले त्यस्तै देखा पर्छ, तर यो हाम्रो सम्बन्ध चाहिँ टुट्दैन।
नेपालका लागि भारतीय राजदूत रञ्जित रेले नेपाल र भारत कला संस्कृतिमा अत्यन्तै धनी र उदार भएकाले दुवै देशको कला संस्कृतिलाई विकास र संरक्षण गर्नुपर्नेमा जोड दिनुभयो।
तो इसीलिए हम चाहते हैं कि आपको हम लोग भारत की विविधता जो है, विशाल भारत में तरह तरह के कल्चर्स हैं, भाषाएं हैं, अलग अलग संस्कृतियां हैं, तो हम चाहते हैं कि आज आप हमारे उत्तर पूर्वी भारत की जो संस्कृति है, जो नृत्य गान है, उसका आप आनंद लें और मौका मिले तो भारत का भ्रमण जरूर करें। आप स्वयं वहां पर जाके देखेंगे कि किस तरह का विविधतापूर्ण हमारा देश है। और मैं कामना करता हूं कि इस तरह के सांस्कृतिक कार्यक्रमों से दोनों देशों के लोगों के बीच की जो मित्रता है और प्रगाढ़ हो।
नेपाल र भारतको सम्बन्धको सुदृढीकरणमा यसले सहयोग गरेको भारतीय सांस्कृतिक केन्द्रका निर्देशक रोशन लेप्चाले बताउनुभयो। एउटा स्थानमा मात्रै तौलन नमिल्ने र नेपालीहरूका माझमा भारतीय सांस्कृतिक झलक अनि भारतीय कलाकारहरूका लागि नेपाली झलकहरूको आदान प्रदानमा महत्त्वपूर्ण अवसर मिलेको उहाँको भनाइ छ।
दुई देशको जुन चाहिँ सम्बन्ध छ त्यो सम्बन्ध हाम्रो प्रगाढ छ र त्यो सम्बन्ध हाम्रो तपाईँको पोलिटिकल मात्र नभएर हाम्रो सांस्कृतिक क्षेत्रमा पनि जोडिएको छ र धेरै पुरानो छ। र मुख्य यसको जुन चाहिँ धरोहर, हामी दुई देशको जुन चाहिँ रिलेसन्स छ, बाइलेटरल रिलेसन, त्यसको मुख्य धरोहर नियम नै हाम्रो पिपल टु पिपल कन्ट्याक्ट हो भनेर अघि उहाँहरूले नै भनिसक्नु भएको छ। र यो कल्चरल एक्सचेन्जको मार्फत हामीले त्यही तपाईँको पिपल टु पिपल कन्ट्याक्टलाई नै अझै प्रगाढ बनाउने र सुदृढ बनाउने उद्देश्यले गरेको थियौँ।
नेपाल र भारतको जीवनस्तरबाट नै विभिन्न खाले कला संस्कृतिमा एकताको सम्बन्ध रहँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि सिन्धुपाल्चोक चौताराबाट विदुर आचार्यको सहयोगमा रामसुन्दर आचार्यको रिपोर्ट।
समाचारमा फेरि एकैछिन विश्राम। विश्रामपछि अमेरिकी राष्ट्रपति ट्रम्पबाट 7 मुस्लिम मुलुकका नागरिकलाई अमेरिका प्रवेशमा प्रतिबन्ध। आगामी 4 महिनासम्म अमेरिकाले कुनै पनि शरणार्थी नलिने। र आहा रारा गोल्डकपको उपाधि मनाङ मर्स्याङदीलाई। झापा गोल्डकप फुटबल हिजोबाट सुरु। उद्घाटन खेलमा झापा 11 विजयी।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
बाँकी समाचारका साथमा
माघ 19 गतेदेखि 29 गतेसम्म हुने स्वर्ण महोत्सवमा तथा 27 गते र 28 गतेको सन्त सम्मेलनमा सहभागी भई पुण्य आर्जन गरौं। सरस्वती मन्दिर, मणिग्राम, रूपन्देही।
योग्यता तपाईसँग जे छ, रोजगारी हामीसँग त्यही छ। Easy Job Link, a complete outsourcing and job placement company. 4482138.
सिप सिकौं, रोजगारी बनौं। ग्रान्ड एडभान्स होटल तालिम केन्द्र, कालीमाटी चोक, प्राइम ब्याङ्कको माथि। Phone number 4289384।
In affiliation with Lincoln University College, admission open in MBA, Phoenix College of Management, Bijuli Bazar, Kathmandu. In affiliation with Lincoln University College, admission open in MBA, Phoenix College of Management, Bijuli Bazar, Kathmandu.
नेपालकै उत्कृष्ट मध्ये एक तराई क्षेत्रकै गौरव चार तारे स्तरको होटल इच्छा सिमरा।
पोखरा लेक साइडको पहिलो व्यावसायिक मल लेक होराइजन मलमा सटर भाडामा बुकिङ खुल्ला। फोन नम्बर 9856021573। छाला सम्बन्धी सम्पूर्ण समस्याहरूको समाधान ग्लोम्याक्स हर्बल हेल्थ केयरको च्युरिनिम, निम र पपया सोप 100% नेचुरल। इटहरी 3 6 युके चाउचाउ सँगै ताल तलैया जाने बाटोमा सम्पूर्ण पूर्वाधार सम्पन्न खडेरीहरू बिक्री भइरहेको छ। सम्पर्क नम्बर 98510825।
सिक्स प्याक बनाउन चाहनुहुन्छ भने टेलिवान टिभी सप नेपालको सिक्स प्याक केयर नै प्रयोग गर्नुहोस्।
अब सिक्स प्याक केयर किन्दा पहिलो 50 जनालाई 1500 पर्ने हट बेल्ट फ्री।
शरीरको कुनै पनि दुखाइ निको पार्न सबैको लागि सधैँको लागि प्रोग्रेसिभ पेन निल आयल बजारमा सर्वत्र उपलब्ध छ।
यही प्रकृतिको काखमा प्रकृतिको वरदानले बनेको अल्फा ओपिसी सिमेन्ट, एक्स्ट्रा क्षमता भएको अल्फा ओपिसी सिमेन्ट, नेपालीको शान।
पाक्छ छिटो खाँदा मिठो यो हो हाम्रो जोजो।
खाजा नि खाना पनि बन्छ मिठो जोजो।
जुनै बेला जहाँ पनि सबको मनमा जोजो। तिम्रो मनमा छ यो जोजो, मेरो मनमा छ यो जोजो। तिम्रो मनमा छ यो जोजो, मेरो मनमा छ यो जोजो।
सबभन्दा मिठो चाउचाउ जोजो।
स्टाइल मेरो रकस्टार, मन मेरो चोको किड्स, भिडमा हराउन म गर्छु सधैँ लिड। चोको किड्स, चोको किड्स, यो चोको किड्स म रकस्टार, यो चोको किड्स म रकस्टार।
Crunchy chocolatey Choco Kids.
Action.
पञ्चबुटीहरूको सम्मिश्रणले बन्छ ढोक्ला मसाला चिया।
पञ्चबुटीको जादु।
ढोक्ला मसाला चिया।
ढोक्ला चिया।
My life is amazing, just the way I wanted it to be. And I will do anything to keep it that way.
I want to explore my life and fly high up in the sky. I wanna free myself to live an amazing life. I wanna free myself to live an amazing life. Life is amazing. It is amazing. Life is amazing.
That's why my internet needs to be amazing too. Subisu Internet. Amazing all the way.
विश्रामपछि समाचारमा फेरि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 7वटा मुस्लिम बहुल मुलुकका नागरिकलाई तत्कालका लागि अमेरिका प्रवेशमा प्रतिबन्ध लगाएका छन्। राष्ट्रपति ट्रम्पले मध्यपूर्व तथा उत्तर अफ्रिकी 7 मुलुकका नागरिकलाई अमेरिका प्रवेशमा सीमित समयका लागि प्रतिबन्ध लगाएको कार्यकारी आदेशमा हस्ताक्षर गरेका छन्। Iran, Iraq, Libya, Syria, Yemen, Somalia तथा सुडानबाट अमेरिका आउने मानिसलाई 90 दिनको प्रतिबन्ध लगाएको घोषणा गरेका हुन्। इस्लामिक आतंकवादीलाई अमेरिका प्रवेश गर्न नदिने नीति अन्तर्गत 7 मुलुकबाट अमेरिका प्रवेशमा प्रतिबन्ध लगाएको घोषणा गरिएको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो चुनावी अभियानका क्रममा ओबामा केयर नामक स्वास्थ्य बीमा कार्यक्रमलाई खारेज गर्ने, प्रशान्त क्षेत्र व्यापार सम्झौताबाट बाहिरिने, मेक्सिकोसँगको सीमानामा पर्खाल लगाउने तथा मुसलमान समुदायका मानिसलाई अमेरिका प्रवेशमा प्रतिबन्ध लगाउने घोषणा गरेका थिए। ट्रम्पले शपथ ग्रहण गरेको एक साता पूरा भएको छ। एक सातामा ट्रम्पले पूर्व राष्ट्रपति बराक ओबामाले आफ्नो कार्यकालमा लागू गरेका विभिन्न नीति तथा योजनालाई उल्टाएका छन् भने आफ्नो चुनावी अभियानका क्रममा गरेका घोषणा कार्यान्वयन गर्ने भएका छन्। हिमाल कोइरालाको रिपोर्ट।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले राष्ट्रपतिको पदभार ग्रहण गरेको एक साता पूरा भएको छ। एक सातामा ट्रम्पले आफ्नो चुनावी अभियानका क्रममा गरेका घोषणा कार्यान्वयन गर्ने भएका छन्। कतिपय कार्यान्वयन नै थालेका छन्। पूर्व अमेरिकी राष्ट्रपति ओबामाले लागू गरेको ओबामा केयर भनेर चिनिने स्वास्थ्य बीमा कार्यक्रम अफोर्डेबल केयर एक्टलाई ट्रम्पले राष्ट्रपति भएको पहिलो दिनमै खारेज गरेका छन्। त्यस्तै यसै साताभित्र ट्रम्पले 12 मुलुक सहभागी भएको प्रशान्त क्षेत्र सहकार्य व्यापार सम्झौताबाट अमेरिका बाहिरिने कार्यकारी आदेशमा पनि हस्ताक्षर गरेका थिए। बाराक ओबामाको अग्रसरतामा सन् 2016 को फेब्रुअरीमा प्रशान्त महासागरको किनारमा रहेका America, Canada, Australia, Vietnam, Malaysia, Chile, Peru, Mexico, New Zealand, Singapore, Brunei र जापान गरी 12 मुलुकको प्रशान्त क्षेत्र सहकार्य व्यापार सम्झौतामा हस्ताक्षर गरेका थिए। यसै साता भित्र ट्रम्पले मेक्सिकोसँगको सिमानामा पर्खाल निर्माण गर्ने कार्यकारी आदेशमा हस्ताक्षर गरेका छन्। मेक्सिकोसँगको 3200 किलोमिटर लामो सिमानामा पर्खाल निर्माण गर्ने र पर्खाल निर्माणको सबै खर्च मेक्सिकोलाई तिराउने ट्रम्पको योजना छ। मेक्सिकोबाट आयात गरिने सामानमा 20% अतिरिक्त कर लगाएर मेक्सिकोलाई पर्खाल निर्माणको खर्च तिराउने ट्रम्पको योजना छ। त्यस्तै राष्ट्रपति ट्रम्पले मुसलमान बहुल 7 मुलुकका नागरिकलाई अमेरिका प्रवेशमा सीमित समयका लागि प्रतिबन्ध लगाउने कार्यकारी आदेशमा पनि हस्ताक्षर गरेका छन्। मध्यपूर्व तथा उत्तरी अफ्रिकाका मुलुकहरू Iran, Iraq, Syria, Sudan, Somalia, Yemen तथा लिबियाका नागरिकलाई अमेरिका प्रवेशमा 90 दिनको प्रतिबन्ध लगाउने ट्रम्पको योजना छ। त्यस्तै अमेरिकाले अबको 4 महिना कुनै पनि मुलुकबाट शरणार्थी नलिने ट्रम्पले घोषणा गरेका छन्। ट्रम्पले आफ्ना चुनावी नारालाई व्यवहारमा कार्यान्वयन गर्न एक साताभित्र कुनै कसर नराखेको विश्लेषण गरिन्छ। सगरमाथा टेलिभिजनका लागि हिमाल कोइरालाको रिपोर्ट।
अब अर्थ समाचार।
अर्थ समाचारका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। Trishakti cement.
Mangalam water tank फुट्दैन, फुट्दै फुट्दैन। प्रस्तुत छ नेपालमै पहिलो पटक मङ्गलम वाटर ट्याङ्क।
स्याङ्जामा जारी वालिङ महोत्सवमा प्राविधिक समस्या देखिए पनि महोत्सवलाई ऐतिहासिक बनाउने आयोजकले बताएका छन्। स्याङ्जाबाट श्रीकृष्ण सिगदेलको रिपोर्ट।
हाम्रो गौरव हाम्रो शान, वालिङ महोत्सव हाम्रो पहिचान भन्ने मूल नाराका साथ सञ्चालन भएको छैटौं महोत्सवले औद्योगिक, पर्यटन, सांस्कृतिक, कृषि र व्यापारलाई प्राथमिकताका आधारमा टेवा पुग्ने आयोजकले जनाएको छ। स्याङ्जाको पर्यटकीय क्षेत्र र कृषिलाई बढीभन्दा बढी प्रचार प्रसार गर्न यो महोत्सवको आयोजना गरिएको छैटौं वालिङ महोत्सव सचिवालय उपसमितिका संयोजक गिरमान गुरुङले बताए।
यहाँका व्यवसायीहरूले मलाई लाग्दछ यो वालिङ उद्योग वाणिज्यले आयोजना गरेको जुन यहाँका व्यवसायीहरूले आयोजना गरेको कार्यक्रम छैटौँ महोत्सव छ। विशेष गरेर यहाँको व्यवसायीहरूले बुझ्नुपर्ने कुरा के हो भने हाम्रो व्यवसाय महोत्सवमा हामी यहाँका स्थानीय तहमा उत्पादन भएका विषयवस्तुहरूलाई यहाँ प्रदर्शन गर्ने र त्यो प्रदर्शनमा हेर्न आउने सम्पूर्ण महानुभावहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई वालिङको चिनारी यस्तो यो खालको हामीले यो कार्यक्रम अगाडि बढाएका छौँ, यो खालको यस्तो खालको उत्पादनहरू भएको छन् भनेर जुन हामीले प्रचार प्रसार रूपमा अगाडि बढाउनको जुन कोसिस गरिरहेका छौँ।
जिल्लाभित्र लुकेका कृषि उत्पादन र पर्यटकीय क्षेत्रलाई मुलुक तथा बाहिर पुर्याउने आयोजकको दावी छ। महोत्सवबाट हुने आम्दानीलाई पूर्ण पारदर्शी हुने आयोजकले जनाएको छ।
आम्दानी हुन्छ 40 लाख भन्ने आम्दानी हुन्छ। यसलाई हामीले सब व्यापारी हकहितको लागि खर्च गर्ने योजना बनाएका छौँ। हामीले सर्वत्र सबै ठाउँबाट हिसाब किताब गर्दाखेरि 8 करोड जतिको आर्थिक कारोबार हुने देखिन्छ भने यसमा हाम्रो यस सचिवालयतर्फको खर्च आम्दानीतर्फमा 60 लाख खर्च देखिने र 40 लाख आम्दानी गर्ने लक्ष्य हामी राखेका छौँ।
महोत्सवका लागि वालिङ बजार सहित स्याङ्जालाई सिँगारिएको छ।
यहाँको व्यवसाय करिब वालिङ उद्योग वाणिज्य सङ्घमा 1700 उद्योगिक व्यवसायीहरू दर्ता छन्। त्यसमा सबै उद्योगिक व्यवसायीहरूले यो छैटौँ वालिङ महोत्सवलाई भव्य र सभ्य रूपमा सफल पार्नुपर्छ। आफ्नो तरिकाबाट हामीले के गर्न सक्छौँ, कसो गर्न सक्छौँ, जसरी दीपावलीमा प्रत्येक घरलाई झिलिमिली बनाइन्छ भने यो त्यो दीपावली भन्दा पनि वालिङवासीको ठुलो चाड यो वालिङ महोत्सव भएको हुनाले उहाँहरू स्वतःस्फूर्त रूपमा बजार सजावट गरिदिनु भएको छ।
महोत्सव अवलोकन गर्न आउने दर्शकका लागि आदि खोलामा जलविहार, जिल्ला स्तरीय भलिबल प्रतियोगिता, स्याङ्जा डान्स आइडल, कृषि प्रदर्शनी, विविध सांस्कृतिक कार्यक्रमका साथै हेलिकप्टरबाट स्याङ्जाको धार्मिक पर्यटकीय मेलाको अवलोकन गर्न पाइने व्यवस्था मिलाइएको छ। महोत्सव माघ 23 गतेसम्म सञ्चालन हुनेछ। सगरमाथा टेलिभिजनका लागि स्याङ्जाबाट श्रीकृष्ण सिगदेलको रिपोर्ट।
अब खेल समाचार। पोखरामा जारी 15औं आहारारा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि मनाङ मर्स्याङदी क्लबले जितेको छ। पोखरा रङ्गशालामा हिजो भएको फाइनल खेलमा सहारा क्लब 1-0 गोल अन्तरले पराजित भएको हो। खेलको 70 मिनटमा कमल श्रेष्ठले गोल गरेका थिए। प्रतियोगिताको विजेताले 5,51,000 र उपविजेताले 2,51,000 नगद प्राप्त गरेका छन्। मनाङ यो सँगै आहा रारा गोल्ड कपको पाँचौं पटक उपाधि जित्न सफल टिम भएको छ। मोफसलकै सर्वाधिक पुरस्कार राशिको रम्पम झापा गोल्ड कप फुटबल प्रतियोगिताको दोस्रो संस्करण हिजो सुरु भएको छ। प्रतियोगिताको उद्घाटन खेलमा आयोजक झापा 11ले विजय सुरुवात गरेको छ। बिर्तामोड स्थित डोमालाल राजवंशी रङ्गशालामा भएको उद्घाटन खेलमा आयोजना भएको खेलमा रम्पम झापा 11ले पाहुना टोली भारतको शेर फुटबल क्लबलाई 5-0 को फराकिलो गोल अन्तरले पाखा लगायो। हजारौं घरेलु दर्शकको समर्थनमा मैदान उत्रिएको झापा 11ले सुरुवातदेखि नै आक्रामक खेल प्रदर्शन गर्यो। खेल सुरु भएको चौथो मिनेटमै झापाका लागि सञ्जोग राईले गोलको खाता खोले। 37औं मिनेटमा बुद्ध चेम्जोङले गोल गर्दै अग्रता 2-0मा पुर्याए। 40औं मिनेटमा पूजन उपरकोटीले गोल थप्दै पहिलो हाफमा झापा 11लाई 3-0को अग्रता दिलाए। भारतको शेर फुटबल क्लब तुलनात्मक रूपमा झापा 11 भन्दा कमजोर देखियो। उसले रक्षात्मक खेलसम्म प्रदर्शन गर्न सकेन। दोस्रो हाफमा झापा झनै आक्रामक बन्यो। दोस्रो हाफको 39औं मिनेटमा झापाका कप्तान कर्ण लिम्बुले गोल गरे। 41औं मिनेटमा विदेशी खेलाडी पिटर सेगुनले गोल गरी खेललाई 5-0को अग्रतामा पुर्याए। खेलको man of the match Sanjog Rai घोषित भए। प्रतियोगितामा एक विदेशी सहित 10 टिमको सहभागिता रहेको छ। तनहुँको दमौलीमा नौ हैरान्स कप 2017 फुटबल प्रतियोगिता हिजोबाट सुरु भएको छ। हैरान्स क्लब दमौलीले आयोजना गरेको उक्त फुटबल प्रतियोगिताको हिजो उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले उद्घाटन गर्नुभयो। नौ हैरान्स कप 2017 प्रतियोगिताको विजेतालाई नगद 1,65,111 र उपविजेतालाई 1,01,111 रुपैयाँ तथा उत्कृष्ट अनुशासित खेलाडी र उच्च गोलकर्तालाई समेत पुरस्कृत गरिने आयोजकले जनाएको छ। माघ 22 गतेसम्म सञ्चालन गरिने प्रतियोगितामा 16वटा टिमको सहभागिता रहेको छ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। पहिचान र अधिकारका लागि संविधान संशोधनको चाहेको प्रधानमन्त्रीको भनाई, पहिचान सहितको संविधान कार्यान्वयनमा खुट्टा नकमाउन भट्टराईको सुझाव। चुनाव मिति घोषणामा ढिलाइ गरेर सरकार आयु लम्ब्याउन लागेको एमाले अध्यक्ष ओलीको आरोप, आलटाल गर्न खोजिए सरकार र माओवादीको दुर्गति हुने चेतावनी। 23 गतेबाट सडक आन्दोलन गर्ने मधेसी मोर्चाको घोषणा, संविधान संशोधन र स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन खारेजीको माग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पबाट 7 मुस्लिम मुलुकका नागरिकलाई अमेरिका प्रवेशमा प्रतिबन्ध, आगामी 4 महिनासम्म अमेरिकाले कुनै पनि शरणार्थी नलिने। र आहा रारा गोल्डकपको उपाधि मनाङ मर्स्याङदीलाई झापा गोल्डकप फुटबल क्लब हिजोबाट सुरु, उद्घाटन खेलमा झापा 11 विजयी। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।